आजको यस भिडियोमा मैले दुईवटा काम देखाउने छु। पहिलो काम हामीले गाउँमा कसरी घिउ बनाइन्छ भनेर र दोस्रो काम हाम्रो गाउँमा चाहिँ श्रमदान कसरी गरिँदैछ भनेर। यो चाहिँ ढुङ्गो चाहिँ के को भन्ने नि, होम पाइप हो क्या, होम। ओहो,
जय श्रमदान। एडीको हकमा जुन उहाँ एउटा
सुँगुर चाहिँ अघि नै मारिसक्यो। म मासु लिन जाँदैछु, अब के हुन्छ अगाडि हेर्दै जाऊँ। ल मासु पनि भेटियो, मासु पनि ल्याइयो। मासु चाहिँ यहाँ झुन्डाइराखेको छु मैले। फुपाले चाहिँ तरममा मही पार्दै रहेछ, म तपाईँलाई देखाइदिन्छु ल।
म यसै नाको पाइलो भेटेँ
तरम
म पनि
म बनाउनै आउँदैन रहेछ हौ, म त आउँदैन जस्तो छ। तरममा मही चाहिँ यसरी बनाइँदो रहेछ। लेकतिर चाहिँ यस्तो बनाउँछ प्रायः जसो, अनि यहाँ चाहिँ फुपाले बनाएको रहेछ। फेरि यो चाहिँ ढुङ्गो चाहिँ के को भन्ने नि, होम पाइप हो क्या, होम पाइप। यसको घिउ चाहिँ भएको छैन, हेर्नु ल, घिउ चाहिँ यसरी निस्किन्छ बाहिरमा। ल घिउ चाहिँ यसरी निस्किन्छ। यहाँभित्र पनि छ होइन। यो चाहिँ तोरमको त्यसको तान्ने रहेछ। कसरी निकाल्ने यो अब घिउ चाहिँ?
यो
सारेर
होइन, डाँडी भयो, डाँडी
डारो। म हुँ श्रमदाता।
राम्रो घिउ सानो छ है,
नमस्केको
सानो छ। गोरु सेती मना घिउ पुम्प।
घिउ त। साथीहरू तरममा मही बनाएको पनि हेरियो। अनि म चाहिँ अब मासु लगेर जाँदैछु, मासु पकाएर खानु पर्यो नि त है। अहिले चाहिँ चट्ट पारेर घर आइपुगेर मासु यहाँ रातो भइन्जेल कुकिङ हुँदैछ। म कति धेरै बलियो भनेर चाहिँ यहाँ चिनिन्छ के यो त्यसको बोसोमा हेरेर साथीहरू। ओहो हो, होस् के को झोल बोसो हो। यस्तोमा मलाई अझै यो चाहिँ खरिन्जल बनाउनु पर्छ क्या।
अब पालो रहेको छ श्रमदानको।
ल म चाहिँ यत्रो खतरा है झारी हान्दैछु कि खुकुरीले, यत्रो खुकुरीले। यतातिर सब मैले हानिदिइसकेको। ल यहाँ चाहिँ रुख ढालिँदैछ,
त्यहाँ छोड्नु है।
रुख ढाल्यो ओइ। यता हाम्रो फुपाले काट्दै हुन्छ है। ल बच्चा ल ढल्यो गाइजहरू। ल हाम्रो यो श्रमदान हेरेर चाहिँ एकजना हाम्रो पुर्खाको है, केपिलासगढी गाउँपालिका 1 को हाम्रो बाजेले चाहिँ हामीलाई चाहिँ उ गरिदिनु भएको रहेछ, के भन्छ दियो किनिदिनु भएको रहेछ। हामी विशेष धन्यवाद दिन चाहन्छौँ यहाँनिर।
जय श्रमदान।
हातमा के अरे सामग्रीहरू हुनु पर्यो।
मेरो त नाम मनबहादुर विक हो, सुम्दे। अब केपी लासगढी एक फेरि भन्छ होइन हजुर, सबैले चिन्नुभएकै छ।
फोटो एक दुईवटा खिचाउन लाभ भएन है।
अब यो बाटो हिँडिहालेँ, म दिक्तेल जाँदै थिएँ, आउँदै गर्दाखेरि सबैले श्रमदान गरेर देख्दाखेरि यसो अलिकति थोरै तिर्नु भए पनि चिया पानी गरौँ भन्ने मेरो मन इच्छुक भएर हजुरहरूलाई चाहिँ सधैँ बिसाउनु लगाएँ। ल धन्यवाद हजुर।
ताली हाम्रो पछाडिको श्रमदाताहरू खोइ टोलीहरू चाहिँ आउनु भएकै रहेछ।
ल हाम्रो यहाँ चाहिँ
आज उहाँले जस हाम्रो श्रमदानलाई मन पराउनु भएर खाजा नास्ताको लागि उहाँले स्पोन्सर गर्नुभएको छ र म पनि एउटा टी सर्ट उहाँलाई दिँदैछु। यो टी सर्ट लगेर हाम्रो केपी लासगढी 2 1 सुम्देमा पनि सबैलाई आह्वान गर्न चाहन्छु श्रमदानमा। म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। साँच्चीकै उहाँले आफ्नो श्रमले नै यो खुर्पाहरू बनाउनु भएको छ, यो कोदालीहरू साँच्चीकै उहाँ चाहिँ पहिलादेखि नै मेहनत गरेर त्यो काम पनि गरिराख्नु भएको छ। उहाँलाई विशेष धन्यवाद।
हाम्रो केपी लासगढीको फेदीको हकमा जुन उहाँ एउटा सिपको कुरामा होइन, उहाँले जतिको राम्रो खुकुरीहरू कसैले बनाउँदैन भन्ने पनि छ है।
सिप भएको
यहाँहरूले यो बुझेन, उहाँ सम्पर्क गर्नु
खुकुरी चाहियो भने उहाँमा सम्पर्क पनि गर्नुहोला।
उहाँको मन उहाँ
खुकुरी अनि यो पाइनहरू लाउनुमा चाहिँ उहाँले सक्नुहुन्न।
उहाँले हाम्रो निम्ति दिनुभएको कोसेली भनौँ या खाजा
श्रमदाताहरूले
चाहिँ काम गर्नु पर्यो हाम्रोमा।
भनौँ यहाँ छ।
को को बाँकी रह्यो?
ल
दिनुभएको छ। यहाँलाई विशेष धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यहाँ हाम्रो भिडियो बनाउँदै हुनुहुन्छ हाम्रो भाइहरूले, भरे तपाईँको फेसबुकको त्यो मोबाइलको भित्तामा पनि अवश्य आउनेछ। हेर्नुहोस् यस्तो मन कार्य छ। र यहाँ कोही साथीले टी सर्ट वितरण गरेको छ। विशेष नियमित श्रमदाताहरूले पहिला प्राथमिकता राख्नु है टी सर्ट।
ल यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ श्रमदाताहरूको भेला छ। अनि साथसाथै कस्तो भने अहिले चाहिँ टी सर्ट वितरण भइरहेको छ लाइक this, यो जस्तै है। कस्तो गर्नुभएको भने उहाँले चाहिँ यहाँको श्रमदाताहरूले काम गरेको देखेर चाहिँ उहाँले चाहिँ जे होस् अब श्रमदाताहरूले काम गरिरहेछ, बाटो बनाइरहेछ भनेर चाहिँ उहाँले चाहिँ केही श्रमदाताहरूलाई चाहिँ केही कुराहरू चाहिँ 4 बोतल जम्बुड्यू भयो अनि कार्टन चाउचाउ चाहिँ दिनुभएको छ। सो एकदमै यो हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो, किनकि काम गर्दा अब भोक लाग्छ, तिर्खा लाग्छ। सो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी सम्पूर्ण खोटाङको चोखानीका सम्पूर्ण श्रमदाता टोलीहरूले चाहिँ हामी विशेष धन्यवाद दिन चाहन्छौँ। ल यो चाहिँ एकदम ठुलो झाडी हो है, काँडाको झाडी हो, किनकि यो यसले चाहिँ बाटोलाई चाहिँ अवरोध गरिराखेको थियो। अनि यो रुखहरू भयो, थुप्रैजना यता हुनुहुन्छ। अनि कसैले अगाडि झाडी फाड्दै फाड्दै, कसैले पछाडि है बाटो बनाउँदै बनाउँदै अलिकति फराकिलो ठुलो बनाउँदै लाँदै हुनुहुन्छ। यहाँ पछाडि चाहिँ हेर्ने हो भने, अनि अगाडि चाहिँ म चाहिँ मेरो कोदालो छोडिराखेको छु र फेरि लिन आएको छु। फेरि यसरी सफा हुँदैछ। काँडाले है घर बनाएको ठाउँलाई चाहिँ यस्तो रमाइलो। म हुँ श्रमदाता। यो चाहिँ खोटाङ्गे टिमहरू है, तपाईँहरू हेर्न सक्नुहुन्छ। एकजनाले हुँदैन, धेरैजना मिल्यो भने सबै कुरा बन्छ भनेको चाहिँ यही हो।
कुनै कुनै कुराहरू विकास गर्दै गर्दै जाँदा विनाश पनि गर्नुपर्ने जस्तो रहेछ। सो तपाईँहरू के भन्न चाहनुहुन्छ यो विषयमा? ए रुखहरू सबै झारेको छ, कतिको यो आवश्यकता थियो, झार्नै पर्छ कि बाटोको अलिकति उँभो उँधोको? तपाईँहरू यसो कमेन्ट गर्नुहोस् है। सो आजको भ्लग चाहिँ यति नै। अनि आजको भ्लग कस्तो लाग्यो, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि भिडियो अन्तिमसम्म हेर्नुभएको छ भने भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। So see you next video.